घुस मोलमोलाइमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न चौतर्फी दबाब बढ्दै गए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म कुनै कदम चाल्नु भएको छैन। प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई आज बिहान बालुवाटार बोलाएर घटनाबारे चासो राखे पनि कारवाही गर्ने विषयमा भने मौनता देखाउनु भएको छ। सत्तारूढ दल कांग्रेस र एमालेका नेताहरूले भने मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न र सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। आफै सुशासन आयोगको अध्यक्ष रहेको र भ्रष्टाचारीको मुख पनि हेर्दिन्न भनेका प्रधानमन्त्री ओलीले घुस मोलमोलाइमा संलग्न र त्यसमा मुछिएका मन्त्रीलाई संरक्षण गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। अहिले मन्त्री गुप्ता समेतको उपस्थितिमा बालुवाटारमा मन्त्रिपरिषद बैठक जारी छ। संसदमा भने एमालेकै सांसदले दुनियाँले सुनेको अडियो सरकारले नसुनेझै गर्नु लोकतन्त्रको अपमान भएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले घुस प्रकरणमा तानिएका मन्त्रीमाथि छानबिन गर्न र त्यसबारे जवाफ दिन प्रधानमन्त्रीसँग माग गरे। नेकपा एमालेका सांसद किरण कुमार शाहले सामान्य प्रशासन मन्त्री गुप्ताले घुस मोलमोलाई गरेको अडियो सार्वजनिक भइसक्दा पनि सरकार किन चुप बसेको भन्दै तत्काल बर्खास्त गर्न माग गर्नुभयो।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
विपक्षी नेकपा माओवादी केन्द्र र राप्रपाका सांसदहरूले पनि घुस लेनदेनको अडियो सार्वजनिक भइसके पनि सरकार मौन बसेको भन्दै मन्त्रीको संलग्नताबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरे।
तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीज्यूहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु।
कहाँ छ हो प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले घुस प्रकरणमा सामान्य प्रशासन मन्त्री गुप्ता, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी र भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने माग गरेको छ।
गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
सत्ता संरचना, मानव तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप पनि रासोपाले लगाएको छ। घुस मोलमोलाई प्रकरणमा मुछिएका मन्त्रीलाई कारवाही गर्न अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले अनिच्छा देखाएको भन्दै प्रमुख प्रतिपक्षी दलले देशकै बदनामी भएको आरोप लगाएको छ। संसदबाट बाहिरिने क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारमा मुछिएका मन्त्रीलाई कारवाही गर्न नसक्नुले सरकार कमजोर र लाचार छ भन्ने पुष्टि भएको दावी गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने घुस मोलमोलाइमा मुछिएका मन्त्रीबारे प्रधानमन्त्रीले गम्भीर चासोका साथ हेरिरहेको भन्दै थप अध्ययन गरेर दोषी भए कारवाही हुनुपर्ने बताउनुभयो। घुस मोलमोलाई अडियो प्रकरणमा सामान्य प्रशासन मन्त्री रामकुमार गुप्ताले मुछेका अर्का मन्त्री बलराम अधिकारीले आफूले कुनै गलत काम नगरेको दावी गर्नुभएको छ।
सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावना कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला।
गलत गरेर कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यसकारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले घुस काण्डमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आज भएको एक कार्यक्रममा महामन्त्री थापाले मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गर्नुभएको हो। मन्त्री गुप्ताले गल्ती नगरेको भए तत्काल राजीनामा दिएर छानबिन होस् भन्नुपर्ने उहाँको भनाइ छ।
यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा टिका टिप्पणी गर्ने कुरा हतार हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र छानबिन गर्दा दोषी देखियो भने कारवाही गर्ने हो। हाम्रो भोलि जुन तपाईँले भन्नुभयो मन्त्रीका पर्फर्मेन्सको कुराहरू सबैका सन्दर्भमा यसरी नै जानुपर्छ। हामीले हाम्रा सन्दर्भमा पनि यही कुरा भनेका छौँ। हामी फेरि हाम्रा कुरा आउँदै गर्दा एउटा, अर्को कुरा आउँदै गर्दा अर्को कुरा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कैयन विषयहरू छानबिन गरिरहेको छ, यही भिजिट भिसा प्रकरण छानबिन गरिरहेको छ, त्यसमा भोलि हाम्रो कोही दोषी देखिन्छन् भने जान्छन्, कोही त्यहाँ देखिन्छन् भने जान्छन्। त्यो।
महामन्त्री थापाले घटनाको छानबिन गरी दोषी देखिए कारवाही समेत गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग सोधपुछ गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय बालुवाटारमा आज बिहान मन्त्री गुप्तालाई बोलाएर प्रधानमन्त्री ओलीले 78 लाख घुस लेनदेनको विषयलाई लिएर सोधपुछ गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मन्त्री गुप्ताका विषयमा प्रधानमन्त्री ओलीले पार्टीका नेताहरू र सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेर प्रधानमन्त्री ओली टुङ्गोमा पुग्ने बालुवाटार स्रोतको भनाइ छ। प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवासँग सरकारको एक वर्ष र मन्त्रीहरूको कामलाई लिएर पनि छलफल गर्नुहुने बताइएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग बन्ने तर मन्त्रीहरू नै घुस लेनदेनको मोलमोलाइमा संलग्न हुने यो अवस्था किन आएको होला?
भ्रष्टाचारबाट आउने पैसा नपाइकन नखाइकन उनीहरूलाई चैनै पर्दैन र उनीहरूले यो देशको प्रति माया पनि छैन, यो समाजप्रति उनीहरूको उत्तरदायित्व पनि अहिलेको हालको दिनमा देखिरहेको छैन।
मैले आफैले नियमन गर्नुपर्ने हुन्छ, आफैले मूल्याङ्कन गर्ने, अरू स्वतन्त्र निकाय हुनुपर्थ्यो सुशासन आयोगमा।
हामीले नेता चुन्न नजाने, चुन्न चुनियो, अब हामीले चुनेका नेता छन् तर उनीहरूले त्यो राम्ररी चलाउन जानेनन्।
प्रधानमन्त्रीले त्यो निर्देश गरे भन्ने कुरा पनि भएन, देखाउने एउटा गर्ने एउटा पनि हुनसक्छ।
कमाउन के के लोभले र जनताको हितको लागि गएका होइनन्, हामीले चुनेर पठाउनै गल्ती गरियो। अब यस्ता व्यक्तिलाई हामीले अब पठाउन पनि हुन्न।
प्रधानमन्त्रीलाई हटाएर अर्को नागरिक समाजको एउटा मन्त्री राख्ने र अनुसन्धान गर्ने भने यो प्रधानमन्त्री पनि भ्रष्टाचारको सूचीमा पर्छ।
आफ्ना मन्त्रीमण्डलका साथ मान्छेहरूलाई सदस्यहरूलाई पनि प्रधानमन्त्रीले चाहिँ निगरानी गर्नु पर्थ्यो।
अब पोजिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीलाई काम गर्न पनि धेरै किसिमका समस्याहरू छन्।
एउटा स्वतन्त्र चाहिँ छानबिन आयोग अथवा स्वतन्त्र एउटा चाहिँ त्यसको लागि चाहिँ छानबिन गर्ने निकायको चाहिँ कुनै पनि राजनीतिक प्रभाव नपर्ने गरी त्यस्तो आयोगको चाहिँ गठन गरिनुपर्छ।
नेतृत्वको कमजोरी भनेर भन्नुपर्छ।
ओलीजीलाई मैले सम्मान गर्छु प्रधानमन्त्री भए पनि, तर के हुन्छ भनेपछि मान्छे नागरिकको अस्तित्व र इज्जत हजुरले ख्याल गरिदिनुहोस् र आफ्नो इज्जत पनि राख्नुहोस्।
सुशासन गठन गर्ने मन्त्री, प्रधानमन्त्री लगायत त्यो भित्रका मुख्य पदाधिकारीहरू नै भ्रष्ट भएपछि र मन्त्री नै भ्रष्टाचारीलाई संरक्षण गर्ने, सुशासन आयोगमा जो बस्ने मान्छे छन् तिनको नेताहरूमा र मन्त्रीहरूमा कन्ट्रोल हुने यस्तो अवस्था आएपछि चाहिँ सुशासन गठन गर्नु नगर्नुको कुनै अर्थ हुँदैन।
आसेपासेलाई जोगाउनको लागि देखावट रूपमा आयोगहरू त गठन गर्ने, तर भित्री रूपमा हेर्ने हो भने आफ्नै मान्छेलाई, आफ्नै मन परेका मान्छेहरूलाई आयोगमा नियुक्ति गरेर आफ्ना मान्छेलाई यो चोख्याउने चलखेल बाहेक अरू केही पनि होइन।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुई ठूला दलको मिलेमतमा सार्वभौम संसदलाई बिचौलियाको खेल मैदान बनाइएको आरोप लगाउनु भएको छ। जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्ने स्थिति आएको दाहालको दावी छ। प्रतिनिधि सभा बैठकलाई आज सम्बोधन गर्दै दाहालले संसदलाई बिचौलियाको खेल मैदान बनाउने प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको टिप्पणी गर्नुभयो। बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा वर्तमान सरकार चलाएको आरोप पनि उहाँले लगाउनुभयो। मन्त्रीहरू नै खुलम खुल्ला लाखौंको डिल गरिरहेको भन्दै उहाँले जहाँ सरकार त्यही भ्रष्टाचार र व्यथितिको स्थिति रहेको बताउनुभयो।
दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिएको छ र कथित दुई दलको अहंकारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ।
अध्यक्ष दाहालले जताततै भ्रष्टाचार र अराजकताले मुलुक उल्टो दिशातिर गइरहेको भन्दै गठबन्धन र सरकारकै रवैयाका कारण लोकतन्त्र सङ्कटमा परेको बताउनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्ष अर्थतन्त्रका लागि खेर गएको अवसरका रूपमा रहेको टिप्पणी गर्दै उहाँले राष्ट्रिय गौरवका आयोजनाको प्रगति दयनीय रहेको र 11 महिनामा वैदेशिक रोजगारीमा बढे पनि रेमिट्यान्स नबढेको बताउनुभयो।